संविधानको चाहिँ व्यवस्था छ, त्यसलाई लिकमा ल्याउने र हामीले बलिदानीपूर्ण ढङ्गले सङ्घर्षबाट प्राप्त गरेको यो लोकतन्त्र, सङ्घीयता र यो शासन प्रणाली, हामीले ल्याएको गणतन्त्र, यसलाई सही ढङ्गले लिकमा ल्याएर मुलुकलाई अगाडि बढाउने, यो व्यवस्थाको संस्थागत विकास गर्नको निम्ति नयाँ ढङ्गले फेरि हामी नयाँ सिराबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा यो निर्वाचन यस कारण महत्त्वपूर्ण छ। त्यसैले यो निर्वाचनको विकल्प छैन। खास गरी सामाजिक सञ्जालबाट त्यो खालको परिस्थिति निर्माण भएको छ र अनेकौँ घटना परिघटनाहरूलाई अतिरञ्जित बनाउने, अन्यल सिर्जना गर्ने, भ्रम सिर्जना गर्ने, निर्वाचन का आचार संहितालाई कमजोर बनाउने खालको परिस्थिति हामी देख्छौँ। ती विषयहरूलाई नियमन गर्ने निकायहरूले राज्यको तर्फबाट नियमन हुने काम आफ्नो ठाउँबाट भइरहेको छ।